नमस्ते, welcome my YouTube channel and नमस्ते अगेन। र साथीहरू, आज मेरो भ्लगमा तपाईहरुलाई स्कुलमा भएको अतिरिक्त क्रियाकलाप अन्तर्गत एस्से राइटिङ कम्पिटिसनमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल प्राप्त गर्ने भाइ बहिनीहरूलाई आज एसेम्ब्ली टाइममा सम्मान तथा पुरस्कार वितरण गरेको केही झलकहरू देखाउने प्रयास गर्दैछु। र त्यसको साथसाथैमा आज स्कुलमा टिचिङ प्र्याक्टिसमा आउनुभएका प्र्याक्टिस टिचिङ टिचरहरूलाई पनि थोरै तपाईँहरू मार्फत म प्रस्तुत गर्ने जमर्को गरेको छु। सबै त गर्न सकिएन। र हाम्रो स्कुलबाट अध्यापन गरेर एसएससीमा राम्रो मार्क्स प्राप्त गरी विभिन्न विधामा विभिन्न क्षेत्रमा पुग्नुभएका होनहार विद्यार्थीहरू पनि स्कुलमा भेट्न आएको सानो म तपाईँहरूलाई भिजिट भ्लग पनि देखाउने प्रयास गर्दैछु। त्यसको लागि तपाईँहरूलाई म मेरो भ्लगतिर लान चाहन्छु। Let's go, फ्लोमा हेरिदिनु ल।
समीक्षा शर्मा अगाडि आउनको लागि अनुरोध गरेँ। र थर्ड पोजिसन ल्याउन सफल भएकी छन् क्लास 10 डीबाटै। यसै गरी सेकेन्ड पोजिसन ल्याउन सफल भएकी छन् बहिनी 10 डीबाटै शुभेच्छा आचार्य।
ल ल
फर्स्ट पोजिसन ल्याउन सफल भएकी छन् बहिनी 10 डीबाटै सुसन्ध्या पौडेल। बेसिक लेभलको 6 to 8 को थर्ड पोजिसन ल्याउन सफल भएकी छन् बहिनी 8 सीबाट अल्सा सुवेदी। सफल भएका छन् भाइ 8 डीबाट दर्शन अधिकारी, 8 सीबाट स्नेहा सिगदेल। धेरै धेरै बधाई छ भाइ बहिनीहरूलाई। यसरी नै शुक्रबार फ्राइडेमा सफल हुनुभएको छ। हामी पुरस्कारको कार्यक्रम पनि राख्नेछौँ, भाइ बहिनीहरूलाई पुरस्कृत पनि गर्नेछौँ। सरलाई मैले इन्चार्ज सरलाई मैले माइक्रोफोन केही सूचनाको लागि हस्तान्तरण गरेको छु।
कस्तो लाग्यो? कुन पोजिसनमा आएको तिमी? के पोजिसनमा आयो? थर्डमा। के थियो कम्पिटिसन? एसए कम्पिटिसन।
धन्यवाद ज्योति सर, अतिरिक्त क्रियाकलाप प्रमुख।
बधाई, कङ्ग्रेचुलेसन। ओके, बधाई, अझै राम्रो गर्नु ल।
विशेष गरी कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान एकैछिन केन्द्रित गर्न अनुरोध गर्यौँ। भोलि मङ्गलबार हामीले कक्षा 8 को अभिभावक भेला बोलाएका छौँ, पत्रचार गरेका छौँ, चिठी पठाएका छौँ। पक्कै पनि घरमा लगेर पत्र दिनुभयो होला भनेर हामीले कसको अभिभावक आउनु भएन यहाँ रेकर्ड राख्छौँ र त्यसैले अनिवार्य रूपमा आउनुपर्छ भनेर भोलि 2 बजे, दिनको 2 बजे अभिभावकलाई आउन अनुरोध गरेर विद्यार्थी भाइ बहिनीहरू त 10 बजे नै आउनु पर्यो।
अब म स्कुलको यो एसेम्ब्लीमा दिएको वितरण गरेको पुरस्कारहरूको कार्यक्रमपछि तपाईँहरूले एकैछिन म तपाईँहरूलाई प्र्याक्टिस टिचिङमा आउनुभएका मिसहरूलाई सरहरूलाई पनि थोरै म तपाईँहरूप्रति झलक दिने प्रयास गर्छु। ल है त, let's go.
ल।
हाम्रो टिचिङ प्र्याक्टिसमा आउनुभएको मिसहरू कस्तो राम्रो देखाउनु। आज स्कुलमा टिचिङ प्र्याक्टिसमा आउनुभएका मिसहरूको मैले भ्लगमा राखेन फोटो। ल यता हेर्नुहोस् न मिसहरू एकचोटि। ल कस्तो मिसहरू आउनु भएको छ टिचिङ प्र्याक्टिसमा होइन? हस् हस्। साथीहरू, अब यो प्र्याक्टिस टिचिङमा आउनुभएका मिस म्याडम विद्यार्थी टिचर साथीहरूको यो सानो झलकपछि म हामीले अध्यापन गराएर यो स्कुलबाट राम्रो अङ्क प्राप्त गरी एसएससीमा राम्रो अङ्क प्राप्त गरी विभिन्न क्षेत्रमा जागिर खाने सिलसिलामा अथवा विभिन्न क्षेत्रमा पुग्नुभएका विद्यार्थी भाइ बहिनीहरूमध्येमा आज दुईजना भाइहरू आउनु भएको छ स्कुलमा, स्कुल भेट्नको लागि, भिजिटको लागि। त्यो भाइहरूलाई म यहाँ केही बेर खाजा खानको लागि स्कुलमा तपाईँहरूलाई म उहाँहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यो दुईजना भाइ एउटा सिभिल इन्जिनियर, एउटा चाहिँ IT engineer हुनुहुन्छ। त्यो चाहिँ विस्तृत रूपमा म तपाईँहरूलाई भ्लगमा देखाउनेछु भन्दै एकछिन भाइहरूलाई पनि म तपाईँहरू समक्ष राख्छु। चिन्नु हो भने सबैले कमेन्ट गरिदिनु होला भन्दै म त्यता लान्छु है त। ल, हाम्रो विद्यार्थी भाइहरू, इन्जिनियर भाइहरू, अमरसिंहबाट उत्पादित होइन भाइहरू, विज्ञान गौरव दुईजना विश्वास होइन विशेष र अनि गौरव भाइ आज यहाँ आएको अमरसिंहमा हामी स्वागत गर्दा चाहिँ पाइएन। अरू इन्जिनियर, ऊ चाहिँ सिभिल इन्जिनियर, गौरव चाहिँ IT engineer होइन। यता गौरवलाई चाहिँ अमरसिंह स्कुलमा आउनु भएको छ हाम्रो भेटघाट गर्नु लागि। खुसी लाग्छ साथीहरू, आफूले पढाएको विद्यार्थीहरू उच्च पदमा पुगेको छ होइन, एकदम खुसी लाग्छ। ल गुड बाबु है, राम्रो गर्नु ल। ऊ चाहिँ अहिले फास्ट ट्र्याक, नेपालको फास्ट ट्र्याक एउटा नमुना जुन नेपालको ठुलो योजना छ प्रोजेक्ट, त्यसको चाहिँ इन्जिनियर हुनुहुन्छ। ऊ चाहिँ IT engineer, बेङ्गलोरको कुन कम्पनी रे बाबु? रकस्टार सोरुमको ऊ चाहिँ प्रोग्रामिङ गर्नुहुन्छ नेपालबाटै। ल सम्पर्क गरेर साथीहरू को कोले हेरिरहनु भएको छ तपाईँहरूले, ल उहाँलाई चिन्ने साथीहरूले कमेन्ट गर्नु ल, राम्रो कमेन्ट गर्नु ल। Thank you. ल साथीहरू, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यसरी सानो सानो केही थोरै पार्टहरू स्कुलमा भएको स्पेसल प्रोग्रामहरूको पनि म क्लिपहरू दिन्छु तपाईँ कन्टेन्ट मार्फत। र मेरो कन्टेन्टहरू धेरै मिक्समाच भएर साथी होइन, कहिले ट्रेनिङ सेन्टरको, कहिले घुम्न गएको, हजुरहरूले यसलाई स्वीकार गरिदिनु होला, किनभने मलाई त्यस्तै त्यस्तै गर्न मन लाग्छ होइन, त्यस्तै त्यस्तै कुराहरू हाल्न मन लाग्छ, तपाईँहरूलाई प्रस्तुत गर्न मन लाग्छ। हजुरहरूले कतिको मन पराउनुहुन्छ स्वीकार गर्नुहुन्छ तपाईँको हातको कुरा हो होइन, अन्यथा नसम्झिनु होला, नराम्रो कमेन्ट नराम्रो विचार नराख्नु भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस्त नमस्ते, सी you next भ्लगमा। ल thank you.